कोनिचिवा सबैजनालाई। आज हामी एउटा नयाँ लेसन लिएर आएका छौँ है। अब यो चाहिँ अब त्यही हो, एसएसडब्लु ट्रक ड्राइभिङ अन्तर्गतको जापान जाने है। त्यसको लागि चाहिँ ट्रक ड्राइभिङ अन्तर्गतको ड्राइभिङ भिसाको लागि है। यो हामीले स्किल टेस्टको लागि क्लासहरू गरिरहेका छौँ है। नयाँ आउने साथीहरू कोही हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। तपाईँलाई यो भन्दा अगाडिको भिडियोहरू चाहिन्छ भने पनि तपाईँको डिस्क्रिप्सनमा पनि म राखिदिन्छु र नभए तपाईँको प्लेलिस्टमा गएर भित्र च्यानलमा गएर हेर्न सक्नुहुनेछ है। प्लेलिस्ट बनाइदिएको छु मैले ट्रक ड्राइभिङको छुट्टै, त्यसमा गएर हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ आज यो तपाईँको च्याप्टर 2 को लेसन 5 है। यसमा चाहिँ तपाईँको हाँचीमा के छ त्यो कुरा हेरौँ है त। अब हामी सुरु गरौँ है। साथीहरूले चाहिँ यो भिडियोहरू चाहिँ लास्टसम्म हेर्नु होला है। तपाईँले आधी अधुरो हेरेर तपाईँको टाइम मात्र लस हुन्छ होइन, र आधी अधुरो हेरेर बुझ्दैन बुझिँदैन, त्यही भएर भिडियो चाहिँ पुरा हेर्नु होला ल। र लाइक, सेयर, सब्सक्राइबहरू गर्नुहोला। आफ्नो साथीहरू कोही हुनुहुन्छ सँगै पढ्ने भने पनि उहाँहरूलाई पनि सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है त। ल सुरुवात गरौँ। हाँचीमा के भन्छ? हिजो सिङ्गौ यौगु सोखाकी नो तोरी आचुखाई भन्छ है। हिजो सिङ्गौ योगु भनेको तपाईँको इमर्जेन्सी, तपाईँको आकस्मिक, त्यसमा तपाईँको आकस्मिक यो उपकरण है। यो आकस्मिक भन्दा नि आकस्मिक केही कुरा भएको छ भन्ने कुरा देखाउने के, सिग्नल गर्ने। खास इङ्ग्लिसमा चाहिँ इमर्जेन्सी सिग्नलिङ इक्विपमेन्ट भन्छ है। इमर्जेन्सी भनेको आकस्मिक भयो, सिग्नलिङ भनेको देखाउने, अरूलाई के गर्ने, जानकारी दिने इक्विपमेन्ट भन्ने कुरा हो होइन। र त्यसको प्रयोग गर्ने तरिका भन्छ है। अनि अर्को स्योखाकी भनेपछि तपाईँको त्यो चाहिँ फायर एक्सटिङ्ग्विसर के, आगो निभाउने हुन्छ नि, आगो निभाउने फायर एक्सटिङ्ग्विसर यत्रो बोतल जस्तो हुन्छ नि, रातो, मेन रातोमा हुन्छ, त्यो ग्यास भरे हो त्यो, त्यसको तरिका हुन्छ है। इमर्जेन्सी भएको बेलामा देखाउने, इमर्जेन्सी केही परेको बेलामा देखाउने इक्विपमेन्ट होइन। र फायर एक्सटिङ्ग्विसरको चाहिँ तपाईँको आगो निभाउने उपकरणको चाहिँ प्रयोग तरिका, कसरी त्यसलाई प्रयोग गर्ने भन्ने कुरा गर्छ है। अब हाँची तेन इचीमा के हुन्छ, त्यसमा सुरुमा हिजो सिङ्गौ योगु भन्छ। हिजो सिङ्गौ योगु कुरुमानो खोस्यो नादो हो तानो कुरुमानो तोराकु दोराइबानी सिरासेरु तोगु भन्छ है। निवा आखाइरो खाइचियो देन्तौ तो हाचुएन्तौ नो नि सिउरुई गा आरिमास भन्छ है। यो तपाईँको हिजो सिङ्गौ योगु भनेको चाहिँ तपाईँको गाडी चाहिँ खोस्यो नादो भनेपछि बिग्रियो आदि बिग्रेर रोकियो केही भयो भने त्यसको बेलामा चाहिँ अरू गाडीहरूको चाहिँ तपाईँको ड्राइभरहरूलाई चाहिँ जानकारी दिने उपकरण हो भन्छ होइन। त्यो चाहिँ के हुन्छ, के के हुन्छ त्यो आखा इरु खाच्यु तेन्तौ र हाचुएन्तौ भन्ने दुईटा हुन्छ, दुई प्रकारको हुन्छ। र अनि अर्को के हुन्छ, कुरुमानी वा दोचिरागा ओ इरेते ओकु हिच्यो गाडीमा छ। यो कुरुमा आफ्नो गाडीमा चाहिँ दुईटा मध्ये एउटा राख्नै पर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ त्यो राख्ने कुरा भन्छ है। दुईटा मध्ये एउटा चाहिँ चाहियो गाडीमा, किनभने इमर्जेन्सी पर्न सक्छ है। अब हेर्दै जाउँ है। हिजो सिङ्गौ योगु वा कुरुमानी इरेते ओकुदाके देनाकु चुखाउ हिच्यौ गा आरु बाइवा नि सुगुनी चुखाएरु यो तेनकेन सिते ओकिमास भन्छ है। त्यो तपाईँको हिजो सिङ्गो योगु भनेको त्यो इमर्जेन्सी सिग्नल गर्ने इक्विपमेन्टहरू, उपकरणहरू होइन, गाडीमा राख्ने मात्र नभएर त्यसको प्रयोग गर्ने जुन तरिका छ नि, सरी, प्रयोग गर्ने बेलामा यदि प्रयोग गर्नु पऱ्यो भने तुरुन्त प्रयोग गर्न सकिने गरी के गर्नु पर्यो, तेनकेन गरेर चेक गरेर राख्नु पर्यो है।
युकौ किगेन योनेन ओ सुगिता हाचुएन्तो वा तेन्खा सिनाई कोतोगा आरिमास कारा अतरासी मोनो नि चुरी खाएमास भन्छ हैन। यो भनेको तपाईको अब यो भनेको तपाईको युकौ किगेन भनेको तपाईको एक्सपायरी डेट चाहिँ 4 वर्ष हुने हैन। तपाईको त्यो चाहिँ तपाईको सकियो भने हैन, 4 वर्ष भयो भने के गर्नु, त्यो हाचुएन्तो चाहिँ तपाईको तेन्खा सिनाई भनेको त्यो बल्दैन भनेको है, बल्दैन। नबल्ने भएको कारणले गर्दा नयाँ चाहिँ नयाँमा चेन्ज गर्नु पर्छ भन्छ है। साथै माता तादासिकु चुखाएरु यो हुनी चुखाइ कातानो रेन्स्यु हो सिते ओकिमा। साथै तपाईँ के गर्नुपर्छ भने एकदमै राम्रोसँग चाहिँ त्यसको प्रयोग गर्ने तरिका चाहिँ के गर्नुपर्छ, रेन्स्यु भनेपछि तपाईँको अभ्यास गर्नुपर्छ है। तपाईँको कहिले अभ्यास गरेको छैन भने त्यो परेको बेलामा गर्न सकिन्छ त? सकिँदैन नि त। त्यही भएर अभ्यास चाहिँ रेन्स्यु गर्नु पर्यो, अभ्यास गर्नुपर्छ भन्छ है। अब हेरौँ है त। हाचुएन्तो नो चुकाइ काता वा चुगिनो तो ओरिदेश भन्छ है। हाचुएन्तोको चाहिँ तपाईँको प्रयोग गर्ने तरिकै हो। हाचुएन्तो भनेको अस्ति हामीले पढाएको थियो नि, त्यो अरू गाडीहरूलाई सङ्केत दिनुपर्छ हाचुएन्तो बालेर भन्छ। ओ त्यो हाचुएन्तो भनेको के हो, कसो हो, कसरी गर्ने भने चाहिँ यहाँ ठ्याक्क सबै सिकाउँछ है त। होन्ताई हो हिनेरी नागारा सोतो है, सोतो ख्याप्पु हो हाजुसु भन्छ है। यो भनेको तपाईँको होन्ताई भनेको त सबै तपाईँको पुरै शरीर छ नि, त्यो शरीर घुमाएर ओ हिनेरी भनेपछि घुमाएर घुमाउँदै नागारा भन्छ नि, घुमाउँदै बाहिरको जुन क्याप चाहिँ के गर्नु पर्यो, सुरुमा निकाल्नु पर्यो है। त्यो बाहिरको क्याप चाहिँ निकाल्नु पर्यो बडी पुरै घुमाएर त्यसको है। अनि त्यसपछि दोस्रो नम्बर के हुन्छ, माछिनो यौना कुसुरीगा चुइता सोतो हैन। अनि त्यसपछि सोतो क्यापुतो होन्ताई ओ कोसुरु भन्छ है। अनि तपाईँको यो के भनेको भने तपाईँको यो माछिनो भनेको तपाईँको सलाई, हामीले सलाई कोर्छौँ नि, हो सलाईको औषधि जस्तो, औषधि भन्न खोजेको त्यो जुन बारुद हुन्छ नि, हो त्यो बारुद चाहिँ तपाईँको सलाईमा कोरे जस्तै के गर्नु पर्यो, बाहिरपट्टि चाहिँ बाहिरपट्टिको तपाईँको के गर्नुपर्छ, दल्नुपर्छ भनेको है। ठ्याक्कै तपाईँको त्यो चाहिँ कस्तो भनेपछि सलाईको चाहिँ काम चाहिँ त्यो उसले गर्ने रहेछ क्या, त्यसको बडीमा हुने रहेछ त्यो तपाईँको माछी जस्तै स्याट्ट कोरेर उ गर्नुपर्छ। तपाईँको उही चित्रमा पनि तपाईँको देखाइरहेको छ तल, त्यो दल उ गरिरहेछ होइन। यो के यस्तो अब यो बडी घुमायो भने अनि यो जुन उसले खोलिरहेको नि हो, यो चाहिँ बडीमा यो दल्नु पऱ्यो क्या। यो यसमा दलेपछि के हुन्छ, यो चाहिँ यसमा दलेपछि के हुन्छ, यहाँ आगो बल्छ है। त्यहाँ के हुने बल्ने कुरा हुन्छ है, त्यो भन्न खोजेको, अरू केही पनि होइन। कुसुरी तोकिवा सरी कोसुरु तोकिवा हान्ताई ओ जेनपौ नि मुकेरु भन्छ है। यो भनेको चाहिँ तपाईँको त्यो दल्ने बेलामा चाहिँ के हुन्छ भने तपाईँको त्यो होन्ताई भनेको पुरै छ नि, पुरै त्यसको बडी छ नि, बडी चाहिँ के गर्नुपर्छ, अगाडि चाहिँ के गर्नुपर्छ, फर्काउनुपर्छ भन्छ है। आफूतिर फर्काउनु भएन, आफूतिर फर्काउनु भएन, अगाडि चाहिँ फर्काउनुपर्छ, किनभने त्यो त फेरि आफ्नो आँखातिर पर्ला जस्तो आफूलाई उ गर्ला। अगाडि यहाँ पनि देखाइरहेको नि, अगाडिपट्टि हात यसो अगाडि लगाएर, यो हात अगाडि लगाएर गरिरहेको नि होइन, हो त्यो अगाडिपट्टि फर्काएर गर्नुपर्छ भन्छ है। अनि हियो चुकेरु भन्छ है। अनि त्यसपछि अगाडि लगाएर त्यो दलेर अनि हियो चुकेरु भने त्यहाँबाट आगो चाहिँ लाग्छ, त्यसमा आगो लगाइन्छ भने जस्तो। अब यसमै तपाईँको त्यो औषधि हुने भयो, त्यसमा बारुद जस्तो हुने भयो, त्यो तपाईँ दलेपछि त्यो आफै आगो लाग्ने भयो त्यसमा है। भनेको त्यसको क्याप हुँदो रहेछ होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यसमा के अरे सरी यो त्यसमा यो क्याप हुँदो रहेछ, यो क्याप होइन, त्यो क्याप अनि बडीमा कभर हुनु, कभर हुँदो रहेछ।
त्यो कभर, बाहिरको कभर सेतो क्यापु त्यो निकाल्यो। निकालिसकेपछि के गर्नु पर्यो, त्यो माची नो योना भनेपछि त्यो सलाई जसरी नै के गर्नु, त्यो जुन बारुद हुन्छ नि त्यो बाहिरपट्टि चाहिँ के गर्नु पर्यो होइन, निकाल्नु पर्यो। त्यो क्याप, त्यसको क्याप निकाल्नु पर्यो। क्याप निकालिसकेपछि यो अलि टाढा लगेर होइन, टाढा लगेर अगाडिपट्टि लगेर के गर्नु पर्यो, दलेर तपाईँको आगो चाहिँ लगाउनु पर्यो त्यसमा भन्ने कुरा हो है। ठ्याक्कै सलाई, हामीले सलाई कोरेको जस्तै रहेछ है। अब यहाँ के भन्छ त हेरौँ है त यसमा। हाचितेन तपाईँको हाचितेन निमा के भन्छ हेरौँ है। हाचितेन निमा चाहिँ के भन्छ त्यो कुरा अलिकति हेरौँ, अलिकति ठुलो बनाउँछु म। हाचितेन निमा चाहिँ तपाईँको स्योखाकी भन्छ है। स्योखाकी भनेको के हो त? स्योखाकी भनेको हामीले अघि भनेको थियौँ नि फायर एक्सटिङ्ग्विसर के, आगो निभाउने उपकरण। स्योखाकी नो युको किगेन वा 10年です है। भनेपछि त्यो फायर एक्सटिङ्ग्विसरको चाहिँ एक्सपायरी डेट युको किगेन भन्छ है। युको किगेन भनेको 10 वर्ष हो एक्सपायरी डेट। 10年を過ぎた消火器は取り替える必要があります। यो पनि के हुन्छ, 10 वर्ष पुगेपछि यसको एक्सपायरी डेट हुन्छ 10 वर्ष, त्यसपछि त्यसलाई परिवर्तन गर्नुपर्छ भन्छ होइन। अनि त्यसपछि के हुन्छ, 運転者は消火器が車のどこに置いてあるかを確認しておきます। ड्राइभरले चाहिँ जहिले के गर्नुपर्छ, त्यो फायर एक्सटिङ्ग्विसर चाहिँ कहाँ राखेको छ है, कहाँ राखेको छ त्यो कुरा चाहिँ जहिले जानकारी चाहिँ राखिराख्नुपर्छ। त्यो कहाँ छ भन्ने कुरा जानकारी राखिरहनुपर्छ, परेको बेलामा युज गर्नुपर्छ है। अब हेरौँ है त के हुन्छ। 消火器の正しい使い方は次のとおりです। यो तल दिएअनुसार हो त्यसको प्रयोग गर्ने तरिका भन्छ होइन। अर्को के हुन्छ सुरुमा हेरौँ है त, कसरी कसरी प्रयोग गर्ने रहेछ। 安全ピンを上に引き抜く हुन्छ है। तपाईँको त्यो सेफ्टी पिन हुन्छ कि, सेफ्टी पिन चाहिँ तपाईँको माथितिर तान्ने भन्छ है, माथितिर तान्ने सुरुमा 安全ピン, त्यो सुरक्षा पिन चाहिँ माथितिर तान्ने। त्यसपछि के हुन्छ तपाईँको, ホースを外し、ホースの先端を持って火元に向ける हुन्छ है। भनेपछि तपाईँको होस चाहिँ निकालेर, हाजुसु निकालेर होसको जुन त्यो टुप्पो छ नि मुख हो, त्यसको टुप्पो चाहिँ समातेर आगोतिर चाहिँ के गर्नु पर्यो, आगोतिर देखाउने, आगोपट्टि फर्काउने। ホースの途中を持つと、ホースの圧力などから的確に発射できない恐れがあるので注意しましょう भन्छ है। यो भनेको तपाईँको जुन होस छ नि, होसको चाहिँ तपाईँको तोच्यो मोचुतो भनेको बिचतिर समात्यो भने के हुन्छ भने त्यो होसियो नो त्यो एक्सटिङ्ग्विसरको के हुन्छ, त्यो प्रेसर चाहिँ धेरै हुन्छ। प्रेसर धेरै हुने भएको कारणले गर्दा के हुन्छ, त्यो एकुरेट चाहिँ हामीले के गर्नु ताक्न सकिँदैन क्या। 発射できない भनेपछि ठ्याक्क त्यो आगोमा पर्नु, जहाँ जहाँ हामीले हान्नु खोजेको त्यहाँ पर्दैन। त्यही भएर हामीले सावधानी अपनाउँ भनेको ठ्याक्क त्यसको चाहिँ टुप्पोमा समात्नु पर्यो, बिचमा समात्नु भएन। त्यो पाइपको जुन होस पाइप हुन्छ नि, त्यो फायर एक्सटिङ्ग्विसरको ग्यास निस्किने पाइप हो त्यो भनेको, त्यसको टुप्पोमा समाउनु पऱ्यो भने है। अनि त्यसपछि के हुन्छ, तपाईँको レバーを強く握って発射する भन्छ होइन। त्यसपछि के हुन्छ, लिभरलाई ट्याक्क दबाएर चाहिँ के गर्छ तपाईँको स्ट्रङली, 強く भनेपछि दह्रोसँग दबाएर समातेर होइन के गर्नु, थिच्ने भन्छ होइन।
हास्या सुरु थिच्ने। अब यही भने अब तपाईँको हेर्नु यहाँ पोइन्टहरू दिइराखेँ। सुरुमा के गर्नु पर्यो, त्यो आन्जेन पिनहरू छ नि, आन्जेन पिन, ए सरी यो त लिभरलाई थिचेर देखाएको छ है। र ठिकै छ। ऊ यहाँनिर तपाईँको के हुन्छ भने ऊ यहाँनिर आन्जेन पिन हुन्छ कि यो थिच्न मिल्दैन यो तपाईँको है। सुरुमा यहाँ यसरी थिचिराख्यो नि, यो थिच्न नमिल्ने हुन्छ। त्यही भएर आन्जेन पिन माथि तान्यो, माथि तानेपछि तपाईँको के गर्यो ठ्याक्क यस्तो यहाँ हात यहाँ समाएको छ नि, हामीले यो यहाँ समाउनु भएन कि यो हात चाहिँ यहाँ ल्याउनु, यहाँ ल्यायो भने त्यो प्रेसर बढी भएको कारणले गर्दा राम्रो ठ्याक्क ठिक ठाउँमा लाग्दैन होइन। त्यही भएर हामीले यो हात यहाँ छेउमै समाएको छ नि, यो छेउमा समाउनु पऱ्यो। त्यसपछि यो मजाले लिभर यस्तो हातले समातेर लिभर थिच्नु पऱ्यो है। त्यो भन्छ कुरो, अरू केही छैन यसमा। कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा भए पाइरहनु पऱ्यो है। यो नर्मल कुरा हो, खासै त्यस्तो धेरै गाह्रो अप्ठ्यारो कुरा त हुँदैन। तर त्यो के हुन्छ भने अलिकति इमर्जेन्सी बेला मान्छेहरू आत्तिने हुन्छ होइन, धेरै मान्छेहरू आत्तिने हुन्छन्। त्यो कारणले गर्दा चाहिँ के हुन्छ भने तपाईँको राम्रोसँग प्रयोग गर्न नसक्ने हुनसक्छ, त्यसैको लागि मात्र होइन। नत्र त्यो आन्जेन पिन निकाल्ने, ठ्याक्क त्यो आगो कहाँ राख्यो त्यहाँ हान्ने हो, अरू त केही होइन। ल हेरौँ है त। अर्को हाम्रो तपाईँको खुमा आयो है। खुमा हाम्रो के छ भने इजौ किस्योजी नो सोची भन्छ है। तपाईँको भनेपछि खराब मौसम भएको बेला हामीले अपनाउनु पर्ने सावधानीहरू भन्छ है। हेरौँ है त। इजौ किस्यो तो कि तोवा भन्छ होइन। इजौ किस्यो तोवा ओ आमे ओ युकी क्योफु नोमु नादो इचुमोतो वा ओकिकु चिगाउ तेन्कौ ओ इमास भन्छ होइन। यो भनेको ब्याड वेदर भनेको के, ठुलो पानी, ठुलो हिउँ होइन, ठुलो हावाहुरी, अनि नोमु भनेको बाक्लो कुहिरो लाग्नु, तुवालो लाग्नु, तुवालो त नभनौँ, कुहिरो, बाक्लो कुहिरो लाग्नु होइन। अनि यो इचुमोतो वा ओकिकु चिगाउ भनेको अरू बेलाभन्दा फरक होइन मौसम भन्ने बुझिन्छ है, नर्मलभन्दा फरक भन्ने बुझिन्छ भन्छ होइन। इजो किस्यौ नि योरु किकेन वा सामाजामा ना मोनोगा आरिमास भन्छ होइन। तपाईँको यो खराब मौसम भएको बेलामा चाहिँ होइन तपाईँको के के भने डेन्जरहरू चाहिँ होइन विभिन्न किसिमका हुन्छन्, विभिन्न किसिमका डेन्जर हुन्छ, खतराहरू हुनसक्छ। हेरौँ है त, अब हेर्दै जाउँ। टाइफुन नो बाई वा क्योफु या ताकानामी नादो नि योरी खानबान या हेउसिकी कि नादोगा तावरेतारी ओ आमे नियोरी कौसुई खावानो मिजुगा वा आफुरे देरु कोतो या सिन्सुई इजु या दोरो नादोगा मिजु नि चुखारु कोतो गा ओकोतारी दोस्यागा कुजुरे तारिमास भन्छ है। यो भनेको तपाईँको के भने कहाँदेखि छ हाम्रो टाइफु भनेको तपाईँको टाइफुन भनेको त्यो स्ट्रङ हावाहरू हुन्छ नि, स्ट्रङ हावा भनेको तपाईँको टाइफु भनेको चाहिँ के भन्छ भने क्युफु अथवा क्युफु भनेको आँधी भइहाल्यो होइन, आँधी अथवा तपाईँको ताकानामी भनेको उच्च छाल होइन, र उच्च छालले के हुन्छ, त्यसको कारणले गर्दा के हुन्छ, खानबान भनेको साइनहरू, रोडमा हुने साइनहरू झुन्ड्या हुन्छ नि त, बोर्ड होर्डिङ बोर्डहरू, अनि हेउसिकी साई हेउसिकी भन्छ त्यो हेउसिकी भनेपछि रोडको चिन्हहरू त्यो पल्टिने, बोर्डहरू राखेको डिस्प्लेहरू पल्टिने होइन, अनि रुखहरू ढल्ने होइन, अनि ठुलो बाढीले चाहिँ ठुलो पानीले चाहिँ के हुन्छ भने ठुलो आमे भने पानीले चाहिँ तपाईँको कौसी भन्छ बाढी होइन, बाढी हुने, अनि खोलाहरू चाहिँ खावा मिजुगावा फुरे तेरुकोतो भने बाहिर निस्किने होइन, खोला आफ्नो ठाउँबाट बाहिर निस्किने होइन। अनि त्यसपछि के हुन्छ भने अनि सिन्सुई भनेको नि बाढी नै हो होइन। अनि त्यसपछि तपाईँको इए या इए भनेको घर अथवा बाटोहरू जुन छ नि चाहिँ तपाईँको पानीहरूलाई डुबाउने होइन, डुबाएर के हुन्छ तपाईँको असामान्य तपाईँ के अरे सरी यो के अरे डुबाएर तपाईँको के हुन्छ दोस्या भनेपछि तपाईँको पहिरो चाहिँ झर्ने सम्भावनाहरू हुन्छ। हामीलाई लगभग थाहा भएको कुरो हो नि। अब हाम्रो नेपालमा भन्दा चाहिँ अब बढी हावा चल्छ त्यहाँ होइन, सुनामीहरू आउँछ होइन, त्यो कारणले गर्दा उहरू खम्बासम्बा उडाउँछ होइन, रुखहरू ढल्ने त नेपालमा पनि हुन्छ होइन, त्यो हुनसक्छ भनेको। अनि अब बाढी पहिरो भन्ने कुरा त यहाँ पनि भइहाल्छ होइन, त्यही कुराको डर हुन्छ खराब मौसममा भनेको। यहाँ पनि तपाईँको असार साउनमा धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ नि, त्यो हो, त्यतिखेर चाहिँ सावधानी अपनाउनु पर्छ भने है, त्यही हो। अब अर्को कुरो तल के हुन्छ भने इजो किस्योजी वा इचुमो दोरी नो उन्तेन गा देखिनाकु नारिमास भन्छ होइन। तपाईँको खराब मौसम हुँदा चाहिँ के हुन्छ भने तपाईँको सामान्य जसरी चाहिँ तपाईँको यातायात सञ्चालन गर्नु हुँदैन, गाडी चलाउनु हुँदैन, सामान्य मौसम जस्तो सोचेर गाडी चलाउनु हुँदैन। सोनो तामे इजो किस्योजी नि ओकेरु सोचिनो मेयासु ga shimesarete imasu kara sore ni motozuyita unko kanrisha no shiji unko chyoshi nado ni shitagau koto ga juyou desu भन्छ होइन। नर्मल्ली त्यसरी गाडी छ अरू बेला जस्तो यो तपाईँको असामान्य मौसम हुँदा गाडी त्यसरी चलाउनु भएन। त्यसैको लागि चाहिँ के हुन्छ भने तपाईँको त्यसको लागि चाहिँ हामीले इजो क्युस्यो जी त्यो त्यस्तो बेलामा चाहिँ असामान्य मौसम भएको बेलामा चाहिँ तपाईँको त्यस्तो बेलामा सावधानी अपनाएर होइन, अनि तपाईँको मेयासु भनेपछि तपाईँको त्यसको गाइडलाइनहरू हुन्छ कि यसरी यतिखेर यसरी चलाउने होइन, यसो गर्ने, अब धेरै पानी पऱ्यो भने के गर्ने भन्ने कुराहरू, जस्तो धेरै हिउँ पऱ्यो भने के गर्ने, त्यस्ता भन्ने कुराहरू चाहिँ के हुन्छ एउटा गाइडलाइनहरू हुन्छ क्या, तपाईँले तोकिएको हुन्छ यस्तो बेला यस्तो गर्ने भन्ने हो। त्यो अनुसार त्यसले देखाएको अनुसार चाहिँ त के गर्नु पऱ्यो, त्यसको आधार मानेर त्यसलाई आधार मानेर सोरेनी मोदोजुइता भने त्यसलाई आधार मानेर गाइडलाइनहरूलाई आधार मानेर होइन, अनि आफ्नो लिडरहरूको आफ्नो म्यानेजरको चाहिँ निर्देशनहरू चाहिँ पालन गरेर के गर्नुपर्छ, अब निर्देशनहरू के भन्न सक्छ, निर्देशनहरू तपाईँको यो त्यही हो ड्राइभिङको चाहिँ तपाईँको त्यसमा सावधानीहरूको विषयमा चाहिँ अब आफ्नो म्यानेजरसँग उ गरेर कुराकानी गरेर फलो गरेर सीतागाउँ कोदोका जिउ उद्देश्य भने त्यो फलो गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ है। माता उनको नो तोच्यौ दे इजो किस्यौ नि साखी खुमारेता तोकिवा आन्जेन ना बास्यो नि निकेमा भन्छ होइन। साथै तपाईँको के हुन्छ भने तपाईँको ड्राइभिङ गरिरहेको बेलामा चाहिँ के हुन्छ भने खराब मौसम होइन, खराब मौसममा यदि फसेको छ भने खराब मौसममा फसेको छ गाडी चलाउन सकेन भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, त्यसो बेलामा चाहिँ सुरक्षित स्थलतर्फ आफू जानुपर्छ, निक्लिनुपर्छ है। सोकोकारा खाइस्यानी लेनलाको सिते उनको नो चिवी नादो नो सिजी उकेमा। अनि त्यसपछि त्यो ठाउँबाट बाहिर निस्केर सुरक्षित ठाउँमा गएर चाहिँ अफिसमा सम्पर्क गरेर अब के के गर्नु पर्यो भने होइन, ड्राइभिङमा चाहिँ अब सावधानीहरू के के अपनाउनु पर्छ भन्ने निर्देशन पाउने। अनि उन्तेन्स्यानो खाते ना हान्दान दे उन्तेन ओ सुजुकेते वा केमासेन भनेको तपाईँको आफ्नो ड्राइभरको आफ्नै मर्जीले चाहिँ तपाईँको ड्राइभिङ गऱ्यो भने हुँदैन। यस्तो खराब मौसममा चाहिँ के गर्नुपर्छ, खाइस्यामा फोन गरेर उनीहरूको निर्देशन अनुसार चाहिँ पालना गर्नुपर्छ भन्छ होइन। अब यहाँ के देखाइरहेछ भने तपाईँको अब यी ठुलो बादल सादल गडङ गुडुङ गरिरहेछ, पानी परिरहेछ होइन, ठुलो पानी गडङ गुडुङ गरिरहेछ।
ए छालोहरू आएको देखाएको छ। यो सुनामी, यस्तो सुनामी छाला आइरहेको नि, छाला आइरहेको देखाएको छ होइन। यहाँ पानी परेर देखाएको छ, यहाँ हावाहुरीले गाडी लडेको देखाएको छ होइन। यस्तो यस्तो हुनसक्छ, यस्तो बेला के गर्ने भन्दा मेन त्यो गाइडलाइनहरू हुन्छ, त्यो पनि हेर्नु पऱ्यो। अर्को कुरा चाहिँ तपाईँको के के हेर्नु पऱ्यो भने अर्को कुरा चाहिँ तपाईँको आफ्नो म्यानेजरहरूलाई चाहिँ फोन गरेर के गर्नु पऱ्यो, जहाँ के गर्ने भन्ने तपाईँले निर्देशनहरू प्राप्त गरेर त्यही अनुसार गर्नु पऱ्यो होइन। अब यहाँ हेर्दै जाउँ। अब यो तपाईँको इजो किस्योजी होइन, यो हाम्रो के छ भने इजो किस्योजी नि ओकेरु सोचिनो मेयासु भन्छ होइन। अब यो तपाईँको गाइडलाइनहरू छ, यो गाइडलाइन छ भन्छ, यो तपाईँहरू सर पढ्नु होला होइन। यो सानो अक्षरहरू पनि सानो सानो छ, यो सर पढ्नु होला। ठुलो पानी पर्दा के गर्ने होइन, अनि कतिदेखि कति पानी पर्दा के गर्ने भन्ने कुरा छ। त्यहाँबाट तपाईँको ठुलो हावाहुरी आयो भने के गर्ने भन्ने कुरा छ होइन। अनि हिउँ परेको बेलामा के गर्ने भन्ने कुरा छ, बादल लागेको बेलामा के गर्ने भन्ने कुरा छ, तपाईँको तुवालो लागेको बेला होइन, त्यस्ता यस्ता कुहिरोहरू लागेको बेला के गर्ने भन्ने कुरा छ। त्यो कुरा सर पढ्नु, नबुझेको कुराहरू चाहिँ कमेन्टमा उ गर्नु होला, हेर्नु होला है त त्यो। अब हामी अगाडि बढौँ। यो कुरा चाहिँ सर पढ्नु होला, बुझ्नु भएन यदि भने कमेन्टमा भन्नु होला। त्यो कुरा चाहिँ म हजुरहरूलाई प्रष्ट पारिदिनेछु है। अब अर्को आज हामी फुतेन निमा लागौँ है त। ओ आमेनो ताई औ भन्छ, ठुलो वर्षा हुँदा चाहिँ के के गर्नुपर्छ रेस्पोन्स भन्ने कुरा होइन। सिउचौ गौ, यो तपाईँको सिउचौ गौ मिजिखाइ जिखान नि ताइर्यौनो आमेगा फुरुकोतोगा फुरेते इमागा फुएते इमास होइन। तपाईँको एकदमै ठुलो पानी चाहिँ के हुन्छ, छोटो समयमा ठुलो पानी पर्ने है, त्यसलाई चाहिँ के भन्छ, सिउच्यौ गौ भन्छ है। कोनो यौना तोकी वा मावारी गा मिएनाकु नातारी दौरो चुकौ दो मेनी नातारी दौरो चुकौ दोमेनी नातारी कुरुमागा मिजुया दोस्यानी उमो रे कुरुमागा मिजुया दोस्यानी उमरेरु ओसरेगा आरिमास भन्छ होइन। तपाईँको यस्तो ठुलो पानी परेको बेला चाहिँ के हुन्छ भने तपाईँको ठुलो पानी परेको बेलामा चाहिँ के हुन्छ भने यो बाहिर नदेखिने, मावरीगा मिएनाकु नतारी भनेको नदेखिने हुन्छ है। अनि चाहिँ बाटो बन्द हुन्छ, बाटो पनि बन्द हुन्छ र तपाईँको गाडी चाहिँ होइन मिजुया दोस्या भनेपछि तपाईँको पानी अथवा हिलोमा के हुन्छ, हिलोमा चाहिँ तपाईँको उमरेरू ओसरेगा अरिमास भने त्यो डुब्ने सम्भावना हुन्छ है, डुब्ने डर हुन्छ। कौसिता किकेन गा आरु दौरो नो चुकौ ओ साके आन्जेन ना बास्योनी कुरुमा ओ तोमेते आमेगा यामुनो ओ माचिमास भन्छ होइन। हो, यस्तो बेलामा चाहिँ के गर्नुपर्छ अनि यस्तो चाहिँ तपाईँको डेन्जर के भनेपछि डेन्जर भएको बेलामा चाहिँ बाटो को यात्रा होइन, यात्रा नगरिकन होइन, पानी परिरहेछ, भल बगिरहेछ ठुलो होइन, हिँड्न नसक्ने भएको छ, त्यस्तो बेला चाहिँ चलाउनु भएन। सुरक्षित ठाउँमा राखेर सुरक्षितसँग चाहिँ सुरक्षित स्थलमा चाहिँ आफू के गर्नु पऱ्यो, सुरक्षित स्थलमा गाडीलाई रोकेर होइन, गाडीलाई रोकेर अलि मौसम चाहिँ अलि सफा भएपछि मात्र हिँड्नु पऱ्यो है, कुर्नु पऱ्यो भन्छ। आमेगा यामुनो हो माचिमास भनेको पानी रोकिने बेलासम्म चाहिँ कुर्नु पऱ्यो है। ल हेर्दैन अब के भन्छ अर्को। माता थान अन्दापासु रित्ताइको कौसादे दे होरी किकेसी किनाते इरु सितानो दौरो या चिखा चिखाトンネルなどでは車が水に浸かる恐れがありますから通行は避けますभन्छ हैन। तपाईँको भने के भन्छ भने यो साथै तपाईँको जुन त्यो अन्डरपासहरू हुन्छ नि, अन्डरपास बाटोहरू हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने तपाईँको इताइ कौसादे होरिसागे सितानी नात्तेरू भन्छ। यो भनेको तपाईँको त्यो क्रसिङहरूमा हुन्छ के, त्यो क्रसिङहरूमा होइन, तलबाट एउटा बाटो छ, माथिबाट अर्को तपाईँको ऊ भयो, के अरे फ्लाइओभर भयो, त्यहाँबाट अर्को बाटो हो। त्यस्तोमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ तपाईँको खाल्टोहरू हुनसक्छ होइन। त्यो खाल्टो तल तपाईँको तलबाट जाने गाडी चाहिँ खाल्टोमा जस्तो पर्न सक्छ होइन। त्यस्तो बेलामा चाहिँ के हुन्छ भने त्यो अन्डरग्राउन्ड अनि टनेलहरूमा भयो होइन, अनि गाडी चाहिँ क्या पानीमा डुब्ने होइन, पानीमा डुब्ने रिस्क हुन्छ है। रिस्क भएको कारणले गर्दा त्यस्तो बेलामा चाहिँ हामी जानु भएन। अब यसो हेर अन्डरपास मुनि अब त्यो या ख्याल हुँदैन, सधैँ गएको भए पनि त्यो तपाईँको पानी भएको बेला नभएको बेला याद हुँदैन नि त। अलिअलि होला भनेर गयो भने त्यही डुब्न सक्छ है। त्यही भएर तपाईँले चाहिँ त्यस्तो बेला अन्डरपासमा पनि जानै भएन है। पानीले डुबेको छ भने अब त्यो डुब्न सकिन्छ, बग्न सकिन्छ आफू, त्यही भएर त्यही भएर। अनि त्यसपछि अर्को के हुन्छ भने के हुन्छ, मानिची मिजुनी चुखाते कुरुमागा उगोकु नाकुनात्ता बाई वा सुगुनी कुरुमा ओ ओरिते निगेमास्यो भन्छ होइन। अन्त यो तपाईँको इनकेस होइन, मान्ने चाहिँ इनकेस चाहिँ तपाईँको पानीमा चाहिँ तपाईँ पानीमा अड्किनु भयो, त्यहाँबाट निस्किनै सक्नु भएन भने त्यहीँ बसिरहने, कुरुमामा बस्ने होइन, गाडीमा बसिरहने होइन कि त्यहाँबाट निस्किएर तुरुन्त बाहिरतिर भाग्नुहोस् भनेको। मिजुनी चुखाते कुरुमाकारा ओरिरारे नाइ तोकिनी सोनाएते सोनाएते हाम्मा मादो कुरासु ओ वारु अनि या खाथा अनि सित्थो बेरुथो किरु नादो ओ योई सिते ओकिमास्यो भन्छ होइन। अब तपाईँ के हुन्छ भने पानीमा तपाईँ डुब्नुभयो होइन, गाडी पानीमा डुब्यो, त्यस्तो बेलामा चाहिँ अब बाहिर निस्किन सकेन भनेर के गर्नुपर्छ, तपाईँले ह्यामर त्यहाँ हुन्छ दिएको इमर्जेन्सी गर्नलाई, ह्यामरले सिसा फुटाउनु पऱ्यो होइन। त्यो ह्यामरले सिसा फुटाएपछि होइन, ह्यामरले सिसा फुटाउने भन्छ। अनि त्यसपछि आएर तपाईँको सिट बेल्टहरू चाहिँ आदि चाहिँ काट्ने भन्छ, कटर हुन्छ, कटरले काट्ने, त्यो इमर्जेन्सी टुलहरू हुन्छ त्यहाँ काट्ने गर्नु पऱ्यो। अब सिट बेल्ट पनि किन पानीमा तपाईँको गाडी चुप्लुङ्ग डुबेपछि के हुन्छ, तपाईँ गाडीको त वायरिङ सायरिङ त त्यो जान्छ नि त होइन, गएर तपाईँको अब न गाडीको सिसा खोल्न मिल्छ न तपाईँको सिट बेल्टै खोल्न मिल्यो होइन। त्यस्तो बेलामा चाहिँ जाम भएको बेलामा भयो भने चाहिँ तपाईँको सिट बेल्ट त्यो ह्यामरले सिसा फुटाउने, सिट बेल्ट चाहिँ कटरले काट्ने, त्यो गर्ने चाहिँ प्रिपेयर चाहिँ गरिराखौँ भनेको। त्यस्तो तिनीहरू चाहिँ त्यो इमर्जेन्सी बेला चाहिने कुराहरू चाहिँ गरिराखौँ भनेको यहाँ अब देखाएको छ है। के भन्छ, कुरुमा खरा निगेरु तामेनो हाम्मा या खाता भन्छ होइन, त्यो कटर अथवा ह्यामर उ गर्नु पऱ्यो। यहाँ देखाएको छ ठुलो पानी परिरहेको होइन, यहाँ तपाईँको अन्डरपासहरू छ नि, माथि रोड छ, तल अन्डरपास छ, यो पानी चाहिँ पानी कति छ थाहा छैन है, डुब्न सक्छ, यस्तो बेलामा यो सावधानीहरू अप्नाउनु पर्छ भन्ने कुरा हो है। अब अर्को आज खुतेन सान चाहिँ पढौँ है त, पढौँ। अब कति भयो हाम्रो रेकर्डिङ चाहिँ, जे होस् अब भ्याइन्छ होला, धेरै लामो भयो भने तपाईँहरूलाई पढ्नलाई भिडियो अब ऊ होला होइन, अब पढ्नु त जसरी पनि पढ्नु परिहाल्यो।
बिस्तारै बिस्तारै थोरै थोरै पढ्ने भन्ने कुरा हो। ल, यो जिसिनको पढौँ है त। खुतेनसानमा चाहिँ जिसिन हास्सेजी नो ताइयो भन्छ, भूकम्प आउँदाको रेस्पोन्स कसरी गर्ने भन्छ होइन। तपाईँ हेरौँ है त। अब यो केइकाई सेनगेन या किन्क्यो जिसिन सोकुहौ गा दसारेता तोकिवा भन्छ होइन। तपाईँलाई वार्निङ दियो अथवा इमर्जेन्सी अर्थक्वेक अलर्टहरू आयो, जापानमा त्यस्तो अलर्टहरू आउने हुन्छ होइन। त्यो मोबाइलमादेखि लिएर तपाईँको कार राजियो छ भने त्यसमा पनि आउन सक्छ। त्यस्तोमा आएको बेलामा के के गर्ने भन्छ है, हेरौँ। इत्तेइ नो चिइकी दे ओकिना जिसिन गा ओकोरु ओसोरे गा आरु तोकी वा सेइफु गा सेइकाई सेनगेन ओ दासिते सिजिन नि सोनाएरु यो युबिकाकेरु कोतो तो सारेतेइमासु भन्छ होइन। तपाईँको तोकिएको क्षेत्रमा चाहिँ होइन, तपाईँको इत्तेइ नो चिइकी दे भनेपछि तोकिएको क्षेत्रमा चाहिँ ठुलो भूकम्प आउँछ भन्ने कुरा, ओसोरेगा होइन, तपाईँको ठुलो भूकम्प आउँछ भन्ने कुरा चाहिँ यदि त्यसको रिस्क छ भन्यो भने चाहिँ के हुन्छ, सेइफुगा भने चाहिँ गभर्मेन्टले चाहिँ के हुन्छ भने त्यो इमर्जेन्सी डिक्लेरेसनहरू गर्छ, त्यो पठाउँछ होइन। जिसिनको बारेमा चाहिँ यो अब तयार रहनु भन्ने कुरा चाहिँ उसले नोटिस दिन्छ है, नोटिस पहिल्यै दिन्छ है। अब हेरौँ है त। सेइकाई सेनगेन का दासारेता तोकी नो उन्तेन्सिया नो ताइयो। अब त्यस्तो आयो, नोटिसहरू आयो भने के गर्नुपर्छ ड्राइभरले भन्दाखेरि सेइकाई सेनगेन गा दासारेता तोकी वा ताइस्यो चिइकी नाइ नो उन्तेन्सिया वा चुगिनो यौनी ताइयो सिमासु। यस्तो बेलामा इमर्जेन्सी अलर्टहरू आयो होइन, टार्गेट एरिया हो यो भनेर आयो, त्यस्तो आयो भने के गर्नुपर्छ हेरौँ है त। उन्तेन्चिउ नि केइकाई सेनगेन गा दासारेता तोकी, तपाईँ गाडी चलाइरहनु भएको छ, त्यस्तो बेलामा इमर्जेन्सी त्यस्तो अलर्टहरू आयो होइन, इमर्जेन्सी अलर्टहरू आयो भने के गर्ने भन्छ होइन। अनि केइकाई सेनगेन गा दासारेता तोकी वा जिसिन नो हास्सेइ नि सोनाएते सोकुदो ओ ओतोसिते सोको सिमासु होइन, सोको सिमासु भनिन्छ। माता का राजियो नादो नि योरी जिसिन जियो हौ या कौचौ जियो हौ ओ किकी सोरी नि औजिते कोदो सिमासु भन्छ होइन। तपाईँले त्यसरी चलाइरहनु भएको छ, चलाउँदा चलाउँदै तपाईँको भूकम्प आयो भने त्यतिखेर चाहिँ के गर्नुपर्छ, त्यो कार राजियो हुन्छ, कार रेडियो, कारमा रेडियो हुन्छ होइन, एफएम जस्तै, त्यसमा चाहिँ भूकम्पको इन्फर्मेसनहरू दिइरहेको हुन्छ, त्यसलाई सुनेर होइन, त्यही अनुसार चाहिँ के गर्नु पर्यो, त्यसै अनुसार गर्नु पर्यो होइन। ठुलै आउँदैछ भन्नु भन्यो भने त्यही अनुसार रोक्नु पर्ला होइन, अब नभए सानो छ भने त्यही अनुसार बिस्तारै चलाउनु पर्ला, अथवा के हो के भन्छ उसले त्यही अनुसार गर्नु पर्यो है। ल हेरौँ अब। कुरुमा कारा ओरिते निगेरु तोकी वा देकिरु दाके कुरुमा ओ दोरोखाइ नो बास्यो नि इदौसिते ओकिमासु भन्छ होइन। तपाईँको त्यसरी अब गाडीबाट निक्लिनु पर्ने, भाग्नुपर्ने अवस्था आयो भने सकेसम्म चाहिँ के गर्नुपर्छ, दोरोखाइ भनेपछि त्यो तपाईँको त्यो बाटोबाट बाहिरी ठाउँ चाहिँमा चाहिँ इदो भनेपछि मुभ गर्नुपर्छ। दोरोसियो नि ओइते निगेरु तोकी वा दोरो नो हिदारी गावा नि योसेते चुइ सि इन्जिन ओ तोमे इन्जिन कि ओ चुकेता सामामातो सि मादो ओ सिमे दोवा लोक्खु सिनाइ यौनी します भन्छ है। यसमा ट्याक्क बुझ्नुपर्ने कुरा छ। यसमा चाहिँ के भन्छ भने अब भाग्ने बेला भयो होइन, भाग्ने बेलामा चाहिँ के गर्नु पर्यो भने तपाईँले बाहिर राख्नु भयो भने त ठिक छ होइन, तर तपाईँको रोडभन्दा बाहिर सेफ ठाउँमा तपाईँ जान सक्नुभयो भने त्यो ठिकै छ। तर रोडमै राख्दाखेरि चाहिँ के गर्नुपर्छ भने त्यो सकेसम्म चाहिँ हिदारी गावा भनेपछि लेफ्टपट्टि च्यापेर होइन, इन्जिन हो तोमे इन्जिन चाहिँ रोकेर होइन, इन्जिन चाहिँ रोक्ने तर इन्जिन की चाहिँ त्यसमै राख्ने, त्यसमै छोडिदिने, अनि झ्याल बन्द गर्ने होइन, झ्याल बन्द गर्ने तर डोरलाई चाहिँ लक नगरिकन, ढोकालाई लक नगरिकन गरौँ भन्छ होइन। त्यो भनेको तपाईँको इन्जिनको साँचो चाहिँ तपाईँको इन्जिन बन्द गर्ने, साँचो त्यहीँ राखिदिने, अनि त्यसपछि ढोका खोल्ने, झ्याल चाहिँ बन्द गर्ने, ढोका चाहिँ लक नगरिकन, लक नगर्ने, त्यतिकै ढ्याप्प बन्द गरेर निस्किने भन्छ है। के भन्छ भने 駐車するときは逃げる人や緊急車両の通行の妨げとなる場所には駐車しないようにします。तपाईँले यदि पार्किङ गर्ने बेला, त्यसरी पार्किङ गर्ने बेला तपाईँको के गर्नु पर्यो, त्यो मान्छे भाग्नेहरू, त्यो भाग्ने ठाउँ छ भने त्यसलाई भाग्ने मान्छे अथवा इमर्जेन्सी भेहिकलहरू होइन, त्यसको चाहिँ यातायातमा चाहिँ अवरोध गर्ने गरी नगरौँ होइन, त्यस्तो ठाउँमा नगरौँ है। मान्छे भाग्ने, अरू मान्छे भाग्नु पर्ने हुन्छ अथवा इमर्जेन्सी भेहिकलहरू हिँड्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ अवरोध नहुने गरी पार्किङ गरौँ भनेको है। बिच बाटो छोडेर भाग्नु भएन कि, ए भुइँचालो आयो भने ट्याक्क त्यहीँ छोड्यो भाग्नु, त्यसरी गर्नु भएन है। कुरुमा उन्तेन च्यु इगाई नो बाइनी के भन्छ केकाई सेनगेन गा दसराते तोकी चुनामीकारा निगेरु बाइगाई वा कुरुमादे निगेते वा इकेमासेन भन्छ है। तपाईँको के भन्छ भने गाडी चाहिँ होइन नचलेको अवस्थामा यदि छ भने तपाईँको वार्निङ इस्यु गरेको बेलामा चाहिँ सुनामीबाट तपाईँको भाग्ने, सुनामी आयो भनेपछि भाग्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ गाडी लिएर चाहिँ कुरुमानी गेते वा इकेमासेन, गाडी लिएर भाग्नु भएन। गाडी लिएर सुनामी बाहेकको अवस्थामा भन्छ। यो भनेको के भने तपाईँको सुनामी आयो, सुनामीले आफूलाई भेट्न थाल्यो भने त गाडी नै लिएर भाग्नु पर्यो होइन। र सुनामी बाहेकको अरू अवस्थामा छ, अरू अवस्थामा वार्निङहरू इस्यु गरेको जस्तो भूकम्पमा वार्निङ इस्यु गरेको छ भने गाडी लिएर भाग्नु भएन, गाडी साइड ल्याएर ठिक ठाउँमा राखेर भाग्नु पर्यो। तर सुनामीको बेला चाहिँ सुनामीले आफूलाई भेट्न आयो भने त भाग्नु परेन हो, त्यो भन्नु खोजेँ है। कुरुमा लिएरै भाग्नु पर्यो सुनामीको बेलामा चाहिँ भनेको है। अब तल हेरौँ है त। अब यो लामो भयो भने यति चाहिँ मैले सक्दिनँ है त यो। अब हेरौँ के भन्छ यसमा। किनक्यु जिसिन सोकुहौगा दसाराइता तोकी नो उन्तेन स्यानो तायो भन्छ होइन। तपाईँको इमर्जेन्सी त्यो अर्थक्वेकको अलर्टहरू वार्निङहरू आयो होइन, त्यतिखेर चाहिँ उसले के गर्नुपर्छ त, अलर्टहरू आयो ट्याक्कै है, साइड लाउने यताउता गर्ने भनेर हामीले त भन्यौँ होइन। अरू कुराहरू के छ त भन्दाखेरि किनकि जिसिन सोकुहौवा इत्तै नो ओकिसानो जिसिनगा ओकोरु तो योसौ सारेता तोकिनी सोनो सिजिन नो युरेगा कुरुमाएनी हाप्यौ सुरु मोनोदेश हुन्छ होइन। यो भनेको तपाईँको के हुन्छ भने वार्निङहरू त्यहाँ पठायो होइन, वार्निङहरू पठायो भनेको अनि यति यो इत्ते ओकिसा भन्छ होइन, कति म्याग्निट्युडको आयो अर्थक्वेक भन्ने कुरा हुन्छ होइन। त्यो चाहिँ के हुन्छ भने त्यसको कति आयो भन्ने कुरा चाहिँ के भन्छ अनुमान गर्ने बेला चाहिँ सोनो जिसिन प्रभाव, त्यसको चाहिँ प्रभाव जुन प्रभावहरू छ नि प्रभावहरू चाहिँ त्यो एनाउन्समेन्ट हुन्छ क्या, त्यहाँ भन्छ।
त्यहाँ एनाउन्समेन्ट गर्छ, यतिको चाहिँ आउँदैछ है भनेर भन्छ त्यहाँ होइन, आउँदैछ। अनि कुरुमा हो उन्तेन्चु नि किन्क्यु सिजी सिन्सौ हो गा दसारेता तोकी वा उन्तेन्स्या वा हजादो राम्फो हो चुकेरु नादो सिते सिविनो कुरुमानी चिविओ योबी खाकेता आतो क्युबिरेकी ओ साकेते युक्कुरी सोकुदो ओतोसिमास्यो है। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ, मेन कुरा यसमा के भनेको छ भने तपाईँको यदि इमर्जेन्सी ऊ आयो होइन, इमर्जेन्सी तपाईँको यो इमर्जेन्सी ऊ तपाईँले एनाउन्समेन्ट भयो होइन, इमर्जेन्सी अर्थक्वेक आयो भने कति म्याग्निच्युडको, यति म्याग्निच्युडको भनेर आयो, त्यति आइसकेपछि के हुन्छ भने गाडीबाट भाग्नेभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, यदि आयो भने उन्तेन्सियाले चाहिँ त्यो हाजार्ड ल्याम्प चारैवटा यो बत्तीहरू छ नि, यो साइड लाइट 1 2 3 पछाडि पनि बालेर होइन, अनि त्यसपछि अरू गाडीहरूलाई जानकारी दिएर, अरू गाडीहरूलाई तपाईँको उसको जानकारी दिएर के गर्नु पऱ्यो, सुरक्षित स्थलमा चाहिँ के गर्नु पऱ्यो, बिस्तारै स्पिड कम गर्नु पऱ्यो है, बिस्तारै स्पिड कम गर्नु पऱ्यो भन्छ है। त्यही हो, अब भूकम्पहरू आउँदाखेरि के गर्नु पऱ्यो भने एक्कासी भूकम्प आयो भने तपाईँको त्यहाँ एनाउन्समेन्ट पहिले हुन्छ थोरै समय अगाडि, जस्तो 30 सेकेन्ड, 1 मिनट, 2 मिनट होइन, त्यो हेरी अनि त्यहाँबाट यति म्याग्निच्युडको ठुलो आउँदैछ सानो आउँदैछ सबै कुरा भन्छ। त्यो भनिसकेपछि बिस्तारै आफ्नो गाडी चाहिँ के गर्नु पऱ्यो, साइड लगाउनु पऱ्यो। त्यो हामीले साइड लाइटहरू बालेर, इमर्जेन्सी लाइटहरू बालेर अनि अरू गाडीहरूलाई नि जानकारी दिनुपर्छ होइन, म यता जाँदैछु उता जाँदैछु भनेर, नत्र एक्सिडेन्ट पर्न सक्छ भनेको है। भन्न चाहिँ माथि नै भनेको छ, त्यही कुरालाई एउटा के ल्याएर यहाँ जोड्यो भने त्यो इमर्जेन्सी लाइटहरू बालेर होइन, त्यो भने त्यो बालेर चाहिँ तपाईँको अरूलाई चाहिँ चिविओ हो योबी खाकेते आतो भन्छ होइन, अरूहरूलाई जानकारी दिएर मात्रै के भन्छ, क्युब्रेकी ओ सासेते भनेपछि त इमर्जेन्सी ब्रेकहरू नलगाई भन्छ है। त्यो इमर्जेन्सी ब्रेक झ्याप्प लगायो भने त पछाडिबाट ठोकिदिन्छ त होइन अरूले स्पिडमा आइरहेकोले, त्यही भएर बिस्तारै के गर्नु, स्पिड घटाउनुहोस् भन्छ है। त्यो अब आजलाई यति गरौँ होइन। भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। केही नबुझ्नु भएको छ भने कुराहरू कमेन्टहरूमा लेख्न सक्नुहुन्छ है। यो भिडियोहरू चाहिँ पुरा पुरा हेर्ने गर्नुहोस्, अरू अरू भिडियो पनि छ, सबै कुरा सबै भिडियोमा बनाउँदै जानेछु है। च्याप्टर 2 अब यो सकेपछि 3 4 पनि बनाउने छु म, हेर्दै जानु होला, मलाई साथ दिँदै जानु होला है त। अरू अन्य केही क्वेसनहरू छन्, प्रश्नहरू छन् भने पनि गर्न सक्नुहुनेछ। आजलाई चाहिँ भिडियो यति गरौँ है त, धन्यवाद।